द्रोपदीले पाँच पाण्डवहरूसँग कसरी विवाह गरिन्, के कारणले उनको पाँच भाइसँग विवाह भयो, यसको पछाडि एउटा कथा छ। त्यो कथा चाहिँ म आज तपाईहरुलाई सुनाउन गइरहेको छु। पाण्डवहरू आफ्नो देशबाट, आफ्नो राज्यबाट बाहिर अर्को राज्यमा गएका थिए। त्यति बेला भगवान श्री कृष्णले गरुडलाई चाहिँ पाण्डवहरू कहाँ छन् खोजेर आऊ भन्ने आदेश दिनुभएको थियो। गरुडले श्री कृष्णलाई पाण्डवहरू द्रुपद भन्ने राजा थिए, तिनी द्रुपद राजाको राज्यको राजधानी सहर जसको नाम पाञ्चाल थियो, त्यो पाञ्चालमा पुगेको खबर दिए। पाञ्चालमा उनीहरू एकजना ब्राह्मणको घरमा बसेका रहेछन्। ब्राह्मणकै जस्तै कपडा लगाएर कसैले नचिनुन् भनेर तिनीहरू जस्तै त्यहाँको स्थानीय ब्राह्मणहरू जस्तै उनीहरूकै वेशभूषामा कपडामा हिँडडुल गर्ने, यताउता गर्ने, आफ्नो दिनचर्या चलाउने काम गर्थे। तर त्यो पाञ्चाल सहरका मूल निवासीहरू, वासीहरूले उनीहरूलाई हेर्दाखेरि देख्दाखेरि बाहुन जस्तो, ब्राह्मण जस्तो देख्दैनथे, किनकि साँच्चीकै पाण्डवहरू क्षत्रिय थिए हैन, अनि उनीहरूलाई ब्राह्मण जस्तो देखिँदैन थियो। त्यो भएर त्यहाँका बासिन्दाहरूले तिनीहरूलाई बाहिर निस्किँदा घुमफिर गर्दा चाहिँ निहालेर हेर्ने गर्थे, किन यिनीहरू हामी जस्ता छैनन् भनेर। एक दिनको कुरा हो, उनीहरू चाहिँ अब कति बस्ने, सहर पनि घुमौँ न त भनेर सहर, पाञ्चाल सहरमा चाहिँ बाहिरतिर निस्के। उनीहरूले त्यति बेला आमा कुन्तीलाई चाहिँ त्यही आफूहरू बसिरहेको घरमै छोडेर आफू पाँच भाइ चाहिँ सहर घुम्न निस्के। सहर घुम्दै जाँदाखेरि उनीहरूले कोही कसै मार्फत अथवा त्यहाँको जनताहरूले कुराकानी गरेको सुनेर त्यो देशको राजकुमारी द्रौपदीको भोलि चाहिँ स्वयंवर सभा हुँदैछ, अनि कसले उनीसँग विवाह गर्छ त्यो स्वयंवर सभामा गएर चाहिँ आफूलाई शर्त अनुसार गर्नुपर्छ हैन, के काम गर्नुपर्ने। स्वयंवर भनेको मतलब के हो भनेपछि स्वयं भनेको आफै, वर भनेको श्रीमान, पति। आफैले पतिलाई छान्ने चिजलाई चाहिँ वास्तवमा स्वयंवर भनेर भन्थ्यो त्यति बेला। अहिले पनि त्यही कुरालाई नै स्वयंवर भन्छ। उनीहरूले त्यो सुनिसकेपछि भोलिपल्ट सही समयमा, ठिक समयमा उनीहरू पनि त्यो स्वयंवर सभामा पुगे। स्वयंवर सभा अब राजा द्रुपदको राज्य थियो। अब द्रुपदकी छोरी द्रौपदी, त्यो स्वयंवर सभा चाहिँ एकदम भव्य र झकाउ बनाइएको थियो। त्यहाँ थुप्रै ढोकाहरू थिए। अब राजदरबार भनेपछि धेरै ढोकाहरू थिए, मञ्च सजाइएको थियो, राजा, युवराज आदि सबलाई बस्न छुट्टा छुट्टै ठाउँ तयार गरिएको थियो। त्यहाँ चाहिँ धृतराष्ट्रका सबै छोराहरू त्यस सभामा आएका थिए भने कर्ण, श्री कृष्ण भगवान, श्री कृष्णका दाई बलराम अनि लगायत अन्य पनि अन्य राजा महाराजाहरू, तिनीहरूका पुत्रहरू, राजकुमारहरू पनि त्यहाँ आएका थिए। त्यहाँ एकातिर ब्राह्मण समाज पनि थियो एक साइडमा। पाण्डवहरू तिनी ब्राह्मणहरू बस्ने ठाउँमा पाण्डवहरू पनि उनीहरूसँगै मिसेर बसेका थिए। महाराज द्रुपद चाहिँ सुनको सिंहासनमा बसेका थिए। अब त्यत्रो सभामा भगवान श्री कृष्णलाई देखेर चाहिँ सबैजना खुसी पनि थिए। त्यसपछि राजकुमारी द्रौपदीलाई समारोहमा ल्याइयो। उनी आफ्ना साथीहरूसँग, अब सखीहरूसँग हैन, एउटा मञ्चमा आएर बसिन्। उनको लागि बनाइएको छुट्टै सिंहासन थियो। सिंहासन चाहिँ नभनौँ, एउटा छुट्टै सिट, कुर्ची अथवा आसन बनाइएको थियो। त्यो आसनमा चाहिँ आएर राजकुमारी द्रौपदी चाहिँ बसिन्। त्यहाँ एउटा राजसेवकले, राजसेवक पहिला पहिला फरमान गर्ने, फरमान हिन्दी शब्द भयो क्यारे, के भन्छ नेपालमा, एउटा आदेशको भनौँ न, आदेशको घोषणा। राजसेवकले राजा द्रुपदको घोषणा सुनायो। उसले के भन्यो भनेपछि, जसले यो घुमिरहेको माछाको आँखामा बाण लगाउँछ उसले नै राजकुमारी द्रौपदीसँग विवाह गर्न पाउँछ। अब त्यो माछा चाहिँ कस्तो थियो भनेपछि झुन्डाको सिधै माथि माछा झुन्डाको थियो, तल त्यसको माछाको सिधा तल चाहिँ एउटा खड्कुलो राखिएको थियो। त्यो खड्कुलोमा पानी भरिएको थियो, त्यसैमा माछाको छाया पर्दथ्यो। त्यही छायालाई हेरेर चाहिँ धनु चलाउन पाइन्थ्यो। भनेको मतलब सिधा माछा माथि जहाँ टङ्गा छ, जहाँ टाँगे छ त्यतातिर हेरेर सिधा माछाको आँखामा बाण हान्ने होइन कि त्यो भाँडोमा भएको पानीमा माछाको छाया हेरेर त्यो घुमिरहेको माछा पनि घुमिरहेको थियो, अनि त्यो छायामा हेरेर चाहिँ बाण हानेर त्यो माछाको आँखामा लगाउनु पर्ने थियो। सबै शर्त सुनाएपछि त्यसमा भाग लिन चाहने राजकुमारहरूको नाम चाहिँ जो जो क्रम सङ्ख्या अनुसार थियो, 1 नम्बर फलाना आउनुहोस्, 2 नम्बर फलाना आउनुहोस् भनेर क्रमशः सबैलाई बोलाइयो। सबैजनाले प्रयास गरे, सबैजनाले भन्नाले धेरै जसोले प्रयास गरे, तर कसैले पनि सकेनन्। राजा द्रुपदलाई त्यो सिचुएसनमा, त्यो अवस्थामा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। किन अप्ठ्यारो लाग्यो त? यत्रो धेरैजना मान्छेले चाहिँ बाणले चरा के अरे माछाको आँखामा लगाउन सकेनन्, अब अगाडि भएकाले पनि लगाउन सकेनन् भने त मेरो छोरीको त विवाह नहुने भयो, योग्य वर कतै भेटिन्न भन्ने जस्तो उनलाई चाहिँ लाग्यो। द्रुपदले बिस्तारै ब्राह्मण समाजतिर आँखा दौडाए। त्यसै बेला भगवान श्री कृष्णले ब्राह्मण समाजमा बसेका अर्जुनलाई सङ्केत गर्नुभयो। अर्जुन आफ्नो आसनबाट उठेर मैदानमा खडा भए। अब श्री कृष्णले पोइन्ट गरिसकेपछि, देखाइसकेपछि द्रुपदले पनि अब आस भरा नजरमा हेरिसकेपछि चाहिँ उनी चाहिँ आफ्नो आसनबाट उठेर माछाको आँखामा बाण हान्नलाई तयार भए। यो एकजना ब्राह्मणको यस्तो उत्साह देखेर सबैजना दङ्ग परे त्यहाँ वरिपरि भएका मान्छेहरू। किनभने क्षत्रियहरू, राजपरिवारका, राजखानदानका मान्छेहरू भएको ठाउँमा एकजना सर्वसाधारण जस्तो लाग्ने मान्छेले उठेर त्यत्रो हिम्मत गर्नु भनेको सबैको लागि चकित पर्ने कुरा नै थियो। अर्जुन अब बाण चलाउन निपुण नै थिए। अहिलेसम्मको उसमा चाहिँ अर्जुन दुनियाँको एक नम्बरको धनुर्धर अथवा बाण हान्न सक्ने सिपालु भनेर हामी सबैले मान्दै आएका छौँ। उनले छाया हेरेर बाण चलाए। त्यो बाण माछाको आँखैमा लाग्यो। यो देखिसकेपछि द्रौपदीले अर्जुनको गलामा वरमाला पहिराइदिइन्। यो देख्दा त्यहाँ जम्मा भएका सबै राजा र राजकुमारहरूले अलि लाज माने। उनीहरूले आफू हुँदाहुँदै एउटी राजकुमारीको विवाह एकजना फिरन्ते बाहुनसँग हुनु राम्रो होइन भनेर आवाज पनि उठाए त्यति बेला। यस्तैमा अर्जुनका दाई भीमसेनले आफ्नो भाइले शर्त अनुसार काम गरेकाले अहिले चाहिँ नचाहिँदो कुरा गरेर झगडा गर्नु ठिक होइन, यदि कसैले न्यु खोज्छ भने त्योसँग लड्न तयार छु भनेर उनी चाहिँ आफ्नो भाइको बचाव गरे। यस्तैमा भगवान श्री कृष्णले त्यसपछि भन्नुभयो कि यी ब्राह्मण वेशमा आएका मान्छेहरू पाण्डव समूहका अर्जुन हुन्। त्यसपछि सबजना चुपचाप लागेर आफ्नो बाटोतिर लागे। श्री कृष्ण पनि अर्जुनलाई शुभकामना दिँदै आफ्नो बाटो लाग्नुभयो। यता अब स्वयंवरको कार्यक्रम सकिसकेपछि 5 पाण्डव र एकजना द्रौपदी, वास्तवमा अहिलेसम्म चाहिँ द्रौपदीको विवाह अर्जुनसँग मात्रै हुने कुरो फिक्स भएको छ यति बेलाको सिचुएसनसम्म। त्यसपछि सबैजना गइसकेपछि यिनीहरू पाँच भाइ र द्रौपदी पनि द्रौपदीलाई लिएर आमा भएको आश्रममा फिर्ता भए। बाहिरैबाट आमा कुन्तीलाई बोलाएर भने, खास गडबड भएको यहीँनिर छ। अब त्यति बेलाको चलन अनुसार भिक्षा मागेर खाने अथवा होइन कसैले केही दियो भने खाने, मागेर खाने, दान लिने चलन धेरै थियो। त्यस्तै सोचेर उनीहरू भित्र नपसी आमा बाहिर ननिस्किकन आमालाई बोलाएर ढोका बाहिरबाट नै उनीहरूले के भने भने, आमा हेर्नुहोस् त हामीले आज कस्तो राम्रो भिक्षा ल्याएका छौँ, आमा हेर्नुहोस् त हामीले आज कस्तो राम्रो भिक्षा ल्याएका छौँ। अब उनीहरूले सिधै भने जोसिएर अथवा होइन उनीहरूलाई पनि त्यो पछिको कुराको केही हेक्का भएन। त्यसपछि आमाले भित्रबाट पनि उनले राम्रोसँग कुरा नबुझिकन के भनेन् भनेपछि सबै भाइले बाँडेर लिनु भनेर आदेश दिन्। बाहिरबाट आमा हेर्नुहोस् त हामीले कस्तो राम्रो भिक्षा ल्याएका छौँ भने उनीहरूले आमालाई केही नभनिकन। त्यसपछि भित्रबाट आमाले पनि सबै भाइले बाँडेर लिनु भनिन् नहेरिकन। यहाँनिर पर्यो समस्या खासमा। त्यसपछि उनी बाहिर आउँदा पो थाहा भयो। अब यहाँनिर कुन्तीलाई आफैलाई पनि समस्या भयो र उनी ज्यादै धेरै नै दुखी भइन्। अब के गर्ने भन्ने समस्या पनि भयो त्यति बेला। त्यस बेला फेरि कस्तो थियो भनेपछि एकपटक कसैले आदेश दियो भने त्यो आदेश फिर्ता हुँदैन थियो। अब उनी एकदमै ठुलो समस्यामा परिन्। अब भोलिपल्टको कुरा हो, अर्जुनसँग विवाहोत्सव सम्पन्न गर्नको लागि राजा द्रुपदले युधिष्ठिरलाई खबर गरे। युधिष्ठिरले आफ्नै आमाको आदेश द्रुपदलाई भने। अब त्यहाँ त कुरा गडबड भइसकेको थियो। त्यही कुरा चाहिँ द्रुपद राजा अथवा ससुरालाई युधिष्ठिरले सुनाए। द्रौपदीका सबै भाइका साथ विवाह हुने कुरा सुन्दा उनी ज्यादै दुखी भए। यो के कुरा हो उनले बुझ्न पनि सकेनन्। के भयो, नियतिले के बनायो होइन। उनलाई त के गरौँ कसो गरौँ भयो, लोकलाज पनि भयो, मान्छेहरूले के भन्लान् भन्ने डर पनि भयो त्यति बेला। यस्तैमा त्यहाँ महर्षि व्यासजीको नाम पनि तपाईँ सबैजनाले धेरै सुन्नुभएको होला। त्यति बेलाका प्रचण्ड विद्वान थिए तिनी, महर्षि व्यास। महर्षि व्यास यस्तैमा त्यहाँ राजा द्रुपदको उसमा आइपुगे। राजा द्रुपदले महर्षि व्यासको भव्य स्वागत गरे, भव्य। महर्षि व्यासले द्रौपदीको पूर्वजन्मको कथा सुनाएर पूर्वजन्ममा जुन समस्या भएको थियो, जुन त्यो म तपाईहरुलाई अर्को कथामा सुनाउने छु, अर्को भागमा भन्नेछु। त्यो सुनिसकेपछि राजा द्रुपद र पाण्डव सबैजनाको चित्त बुझ्यो। उहाँकै आदेशमा अथवा व्यासजीकै आदेशमा चाहिँ राजकुमारी द्रौपदीको विवाह पाँच पाण्डवसँग सुसम्पन्न भयो। त्यसबेला महर्षिको वचन सबैले मान्दथे। व्यास ऋषिले यस्तो विवाह गरिसकेपछि कसको के लाग्यो? त्यसपछि अब लोकले पनि केही भनेन, सबैजना चुप लागे र यो विवाह चाहिँ मान्य भयो। अब तपाईहरुलाई यस सम्बन्धी अथवा अगाडि पछाडिका केही जिज्ञासाहरू भएपछि कमेन्टमा लेख्नुहोला। म तपाईहरुको प्रत्येक जवाफको उत्तर दिनलाई कोसिस गर्नेछु र कस्तो कथा सुन्न मन पराउनुहुन्छ त्यो पनि भन्नुहोला र आफ्नो विशेष गरी आफ्नो बच्चा बच्चीलाई यिनी कुराहरू सुनाउनुहोला। हस् त, धन्यवाद।